समयमा चितवनवासीले लकडाउनलाई कसरी पालना गरेको अवस्था छ?
यो चितवन र नेपाल भरि विश्वभरि नै अहिले चाहिँ यो जुन कोरोना सङ्क्रमणलाई चाहिँ फैलिन नदिनुको लागि चाहिँ सबैले के चाहिँ लकडाउनलाई पालना गर्ने र सुरक्षाकर्मी लगायत सबैले चाहिँ यसलाई के नियमित गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने यो जुन यो अभियान छ त्यो अभियानमा हामी पनि अहोरात्र खटिएका छौँ र चितवनवासीले पनि यसलाई चाहिँ आत्मसात गरेर यो राज्यले अथवा सरकारले के भने यो लकडाउन घोषणा गरेको भन्दाखेरि पनि यो आफैले आत्मसात गरेर उहाँले यसलाई चाहिँ के भने पालन गरेर चाहिँ के भने अनुशासित भएर बस्नु भएको छ।
हजुर। जस्तो जस्तो उल्लङ्घन गर्नेहरू पनि दिनौँ जस्तो चाहिँ पक्राउ परिरहेको अवस्था छ नि, यो चाहिँ यसको विषयमा अलिकति चाहिँ बताइदिनुहोस् न के छ?
यस्तो छ, यसमा अब केही व्यक्तिहरू जो चाहिँ के भने यसमा यसको सङ्क्रमणको जुन यो गम्भीरताको बारेमा अलिकता कम उहाँहरूलाई के भने जानकारी भएर अथवा चाहिँ अलिकता लापरवाही गरेर चाहिँ के भने बाहिर हिँड्ने मान्छेहरूलाई हामीले पक्राउ पनि गरी नियन्त्रणमा लिएका छौँ। पहिलो दिन लकडाउन सुरु भएको पहिलो दिन 10 गते नै हामीले 8 जनालाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा पठाएर चाहिँ जरिवाना गरायौँ र त्यसपछि आज 10औँ 11औँ दिनसम्म आइपुग्दा पनि प्रत्येक दिन चाहिँ के भने नियन्त्रणमा लिने र त्यसपछि उनीहरूलाई होल्डमा राख्ने, होल्डमा राखेर चाहिँ केही समय उहाँहरूलाई के चाहिँ राखेर पछि के चाहिँ त्यस्तो यो लकडाउनलाई परामर्श गरेर लकडाउनलाई अब चाहिँ के अरे अब ब्रेक गर्दिनँ भन्ने किसिमको चाहिँ प्रतिज्ञा गरेर प्रतिबद्धता गर्न लगाएर पठाउने अथवा चाहिँ कारवाहीमा पठाउने।
हजुर। परामर्श दिने। हजुर।
मोटरसाइकलहरू हामीले 300-400 भन्दा बढी चाहिँ मोटरसाइकलहरूलाई नियन्त्रणमा राखेका छौँ।
हजुर।
यसलाई नियमित गर्ने र व्यवस्थित गर्ने काममा हामी लगभग लगभग सफल छौँ र होम क्वारेन्टाइनमा बसेकाहरूलाई पनि के चाहिँ उनीहरूको प्रत्येक दिन हामी चाहिँ गएर चाहिँ के चाहिँ एभ्री डे हामी चेक गर्छौँ।
हजुर।
चितवनभित्र प्रवेश गर्ने चाहिँ 4वटै नाकामा, पुलचोकमा, यतापट्टि चाहिँ के चाहिँ मुगलिङमा, मौवा खोलामा र चाहिँ के चाहिँ लोथरमा हामी 4वटै नाकामा चाहिँ के चाहिँ भिगोरियस एक्सेस कन्ट्रोल गर्छौँ, चेक गर्छौँ र चाहिँ कुनै पनि किसिमको चाहिँ ट्राभल हिस्ट्री भएको मान्छेलाई हामीले चाहिँ प्रतिबन्धलाई चाहिँ के चाहिँ रोकेका छौँ।
हजुर। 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 जस्तो अलिकति म छोट्याउन चाहेँ कुराकानी, अब तपाईँ भर्खर राहत वितरणमा आउनु भएको छ अहिले यहाँ होइन, भरतपुर 8मा। अब यसरी अलिकति मजदुरी गरेर खानेलाई समस्या हुँदा बाहिर निस्किनुपर्ने अवस्था पनि छ नि, उहाँहरूको हकमा चाहिँ के छ, नियम कानुन के बनाउनु भएको छ?
नेपाल सरकारले प्रत्येक स्थानीय तहको वडा अध्यक्षहरूको चाहिँ संयोजकत्वमा चाहिँ यो एउटा समिति बनाएको छ र वडा अध्यक्षज्यूहरूकै उहाँहरूकै के चाहिँ नेतृत्वमा यो श्रमिक अथवा चाहिँ के चाहिँ यो विपन्न वर्गका व्यक्तिहरूलाई सरकारको तर्फबाट राहत अथवा चाहिँ के चाहिँ दैनिक आवश्यक पर्ने खाद्यान्नहरू वितरण गर्ने काम सरकारले के चाहिँ निर्णय गरेर उहाँहरूलाई जिम्मा दिएको छ र वडा अध्यक्षज्यूहरूले अहिले वितरण गरिराखेको जुन यो आज वडा नम्बर 8 को चाहिँ यो वितरणमा चाहिँ म पनि के चाहिँ सहभागी भएँ।
हजुर।
अन्यत्र पनि एक किसिमको अवस्था छ र उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि यो राहत अथवा चाहिँ यो चाहिँ के चाहिँ जुन एउटा यो विपन्न वर्गको मान्छेहरूलाई जुन दैनिक खाद्यान्नको चाहिँ जुन अभाव छ त्यस्तो अभाव भएको अवस्थामा प्रहरीलाई पनि उहाँहरूले जानकारी गराउनु भने हामी सम्बन्धित वडा कार्यालयहरूमा हामी के चाहिँ समन्वय गरिदिन्छौँ र अत्यावश्यक खाद्यान्न र चाहिँ औषधि उपचार र चाहिँ औषधिको खरिद बिक्री अथवा चाहिँ औषधि उपचारको लागि चाहिँ जानलाई हामीले चाहिँ जहाँ जहाँ के चाहिँ हाम्रो प्रहरीहरू खटिएको छ त्यहाँ चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो भने हामी अवस्था हेरेर यसलाई चाहिँ यो लकडाउनको अवस्थामा पनि सुरक्षित तरिकाले चाहिँ के चाहिँ उहाँहरूको आगमन हामी व्यवस्थित गर्छौँ।
हजुर। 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 हुन्छ, धन्यवाद।
Thank you.
जस्तो अहिले तपाईँ राहत वितरणको कार्यक्रम चाहिँ गरिराख्नु भएको छ भरतपुर 8मा होइन, के कसरी वितरण गरिराख्नु भएको छ अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले हामीले अति विपन्न परिवारका निम्ति 10 किलो चामल 406 घर हाम्रो लिस्टमा हिजोसम्म आएको। अब यो बढ्ने क्रम पनि बढेको छ।
टोटल भरतपुर 8 भित्र कि जस्तो पहिला चाहिँ 1600 कति सङ्ख्या थियो?
भरतपुर 8 भित्र 1680 जना व्यक्तित्वहरू 406 घरबाट आउनु भएको थियो भने अहिले के भने यो छुटपुट भयो भनेर अलिकति बढ्ने क्रम पनि बढेको छ।
हजुर। हजुर, के के दिनुभएको छ?
हामीले यसका निम्ति हामीले भरतपुर महानगरपालिकाको तर्फबाट 2 लाख रुपियाँ प्राप्त गरेका छौँ।
हजुर।
2 लाख रुपियाँ प्राप्त गर्दाखेरि हामीले 40 क्विन्टल चामल किन्यौँ।
हजुर।
40 किलो चामल 50 का दरले किन्दाखेरि 2 लाख रुपियाँ त्यो सकिएको छ।
हजुर।
र नुन 1 केजी बोका थप हामीले हालेका छौँ होइन। र अहिले हामीले आज चाहिँ के छ भने कुनै कुनै टोल विकास संस्थाहरूले चाहिँ स्वैच्छिक रूपमा आफ्नोलाई हामीले 10 किलो चामल र 1 किलो नुन वडाको तर्फबाट दिएका छौँ भने 1 किलो दाल पनि कुनै कुनै टोलहरूले आफ्नै हिसाबले पनि उहाँहरूले थप एउटा उ गरेर दिनुभएको छ।
हजुर हजुर हजुर
आज हामीले सुरुवातमा वडा कार्यालय रहेको टोल विकास संस्था गणेश राधाकृष्ण टोल विकास संस्थाबाट हामीले वितरण सुरु गऱ्यौँ।
हजुर
त्यसपछि हामी शान्ति मार्ग टोल विकास संस्थामा गयौँ, शान्ति टोल विकास संस्थामा वितरण गरियो। अहिले 22 बिघाको यो गुम्बामा रहेर हामीले यहाँ वितरण गर्दैछौँ।
हजुर हजुर। जस्तो आज सबै 8 नम्बर वडाभरि पुरै भ्याउने हो अथवा चाहिँ के छ?
यहाँ पनि थप हामी आज सम्भवतः हामी भ्याउने हिसाबमा हामी लागिरहेको छौँ।
अब के हुन्छ भने अहिले तपाईँहरू 10 केजी चामल, नुन लगायतका सामग्री दिनुभएको छ। यो लकडाउन अझै पनि थपिने हो कि भन्ने अन्यलता बढिराख्दाखेरि पछिका दिनहरूमा यदि लकडाउन थपियो भने के गर्न सकिएला त?
हामीले अहिले यो कुरा के छ भने हाम्रो वडामा कोही पनि भोकैका भोलिका स्थितिमा हामीले यो एउटा अहिले तत्कालको अवस्थामा एउटा राहतको हिसाब किताबमा 10 किलो चामल र 1 पोका नुन हामीले वडाबाट वितरण गऱ्यौँ भने भोलि गएर टोल भनौँ न यसलाई बढ्दै गएको परिस्थितिमा हाम्रो वडामा रहेका कुनै पनि एउटा स्रोतहरू यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, टोल विकास संस्थाहरूको सहयोग, राजनीतिक दलहरूको सहयोग र यहाँका मनकारीहरूको सहयोगबाट हाम्रो वडामा भोकै रहेर भनौँ न मर्नुपर्ने वा अप्ठ्यारोमा पर्नुपर्ने स्थिति भोलिको दिनमा अझै यो लकडाउन बढेर गएको स्थितिमा पनि हुन दिने छैन भन्ने कुरा हामी वडावासीकै तर्फबाट म वडाको एउटा प्रतिनिधिको हिसाबले म यहाँलाई भनौँ न विश्वास दिलाउन चाहन्छु।
हजुर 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 हजुर। जस्तो अब यो राहत वितरणमा अलिकति केही छुटपुट चाहिँ त्यस्तो व्यक्तिहरू जो गरी खाने पनि व्यक्तिहरू समावेश भए भन्ने खालका भनाइ कता कता आकल झुकल सुनिएको अवस्था, यसलाई निष्पक्षता कसरी ल्याउनु भयो तपाईँहरू?
अब यसो छ, हामीले यसलाई टोल विकास संस्थालाई मुख्य आधार मानेका छौँ। टोल विकास संस्थाबाट अति विपन्न परिवारहरूका निम्ति तपाईँहरूले लिस्ट तयार गरेर लिएर आउनुहोस् भनेका छौँ।
हजुर।
एकाध मान्छेहरू त्यस्तो भयो भने अब पनि लाने सम्भावना छ।
अब यो लकडाउनको पालना भरतपुर 8मा यहाँका वडावासीले कसरी गरिराख्नु भएको छ, तपाईँले के बुझ्नु भएको छ समग्र वडाको 8 नम्बर वडाको चाहिँ?
अब लकडाउनको स्थितिमा अहिले नेपाल सरकारले जुन लकडाउनको स्थितिलाई जुन कार्यान्वयनमा ल्याउनका निम्ति यहाँका प्रशासन र तपाईँको यहाँको भनौँ न जनप्रतिनिधिहरू सबै एउटा लागेर जुन किसिमबाट राज्यले भने अनुसारमा हामी लागिरहेको स्थिति छ।
हजुर
यसमा के छ भने वडा नम्बर 8 को सन्दर्भले कुरा यहाँले गर्दाखेरि हामीले विगतका दिनहरूमा पनि अलिकति छिटपुटहरू मान्छेहरू घुम्ने, अरालिने बरालिने खालका मान्छेहरूको परिस्थिति अलिकति हामी वडामा घुमिरहँदाखेरि त्यो देख्दाखेरिको परिस्थितिमा जिल्ला प्रहरी कार्यालय चितवनको सहयोग थप मद्दत लिएर हामी जनप्रतिनिधिहरू पनि सूचना निकालेर तपाईँहरू आज हामी यस्तो एउटा चाहिँ भनौँ न तपाईँको यो के भन्छ अनुगमन गर्दैछौँ, यसका निम्ति पनि तपाईँहरू यदि यसरी बरालिएर निस्किराख्नु भएको छ, अत्यावश्यक कामभन्दा बाहिरको उसमा घुमफिर गर्न निस्किनु भएको छ भने ननिक्लिदिनु होला।
हजुर सङ्कटको घडीमा। हजुर।
निक्लिदिनु भयो भने तपाईँहरूलाई भनौँ न थप अब एउटा अप्ठ्यारो पर्न सक्छ भन्ने जानकारी दिएर प्रहरी र हामी जनप्रतिनिधि समेत अनुगमन गरेर त्यस्ता फेला परेका व्यक्तिहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूलाई चाहिँ घर फर्काउने काम हामीले गरेका छौँ।
हुन्छ, कुराकानी समयको लागि धन्यवाद।
हस्, धन्यवाद।